हेलो गाइज, नमस्ते। लर्न जापानिज इन नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले जुन यो दुई चार दिन अलिकति ग्याप भयो किनकि मेरो आफ्नै प्रब्लम थियो अलिकति है। म भिडियो आज चाहिँ लेसन 2 को चाहिँ कोरे सोरे आरे र कोनो सोनो आनो चाहिँ त्यसपछि सेन्टेन्स स्ट्रक्चर भनेपछि सेन्टेन्स प्याटर्न कसरी चाहिँ सेन्टेन्स बनाउने त्योबाट चाहिँ भन्ने कुरामा आज सिकाउन गरेको छु। गाइज let's do it है। कोरे सोरे आरे कोनो सोनो आनो, यो त्यो उ त्यो है, यो त्यो उ त्यो। लेसन 2 मा छ यो लेसन मिन्नानो नियमको पार्ट 1 को लेसन 2 मा छ। कसरी युज गर्ने भन्ने कुरा है। पहिला मेनली दुईटा स्ट्रक्चर याद गर्ने है, कोरे सोरे आरे है। कोरे सोरे आरे आयो भने प्लस वा प्लस जेसुकै होस् है, प्लस देश अथवा देशका है। यस्तो एउटा सेन्टेन्स भन्यो भनेपछि इक्जाम्पल लागि कोरे वा होन देश, कोरे वा होन देश, सोरे वा होन देशका भनेपछि जहाँ एन्सर छ त्यहाँ क्वेसन भनेपछि कोरे सोरे आरे आयो भने चाहिँ के लाउने रे प्लस वा, वा चाहिँ झुन्डाइहाल्ने। कोरे सोरे आरे आउने बित्तिकै पछाडिपट्टि वा चाहिँ झुन्डाइहाल्ने। त्यसपछि छ कोनो सोनो आनो है। कोनो सोनो आनो आयो भने प्लस नाउन प्लस वा प्लस यहाँ जेसुको सेमै भयो देश प्लस अथवा देशका। जस्तै कोनो नाउन अघि वा थियो, कोरे वा थियो, अब कोनो नाउन कोनो होन वा, जस्तै यसको एउटा सेन्टेन्स नि कोरे वा होन देश है। यो किताब हो है, यो किताब हो, कोरे वा होन देश। अर्को छ कोनो होन नाउन आयो नि है, कोनो होन, कोनो होन वा आयो, कोनो होन वा वातासिनो देश है, कोनो होन वा वातासिनो देश है। कोरे सोरे आरे आयो भने प्लस वा प्लस डट डट देश अथवा देशका। कोनो सोनो आनो आयो भने नाउन वा अनि बिचमा जेसो भयो भने लास्टमा देश र देश। त्यही हो है। भनेपछि कोरे सोरे आरे आयो भने चाहिँ प्लस वा प्लस, जस्तै कोरे वा वातासिनो होन देश, कोरे वा वातासिनो होन देश, कोरे वा होन देश, यो किताब हो, यो मेरो किताब हो है। अब यो चाहिँ कोनो होन वा यो किताब मेरो हो है, यो किताब मेरो हो। कोनो सोनो आनो आयो भने चाहिँ वा नाउन पछाडि लाउने र कोरे सोरे आरे आयो भने चाहिँ ठ्याक्कै यो कोरे सोरे आरे पछाडिपट्टि चाहिँ वा लाउने। जस्तै यो कोरे सोरे आरे भने के हो भनेर बुझेन भने यहाँ हेर्ने है। कोरे भनेको मार्करले धोका दिइरहेछ, कोरे भनेको यो है, कोरे कोनो भनेको यो, कोरे र कोनो दुइटै भनेको यो है, यो त्यो उ त्यो है, यो त्यो उ त्यो, यो पनि सेम, यो त्यो उ त्यो भनेपछि दुइटै कोरे कोनो दुइटै यो रहेछ, सोरे सोनो त्यो, आरे आनो उ त्यो। भनेपछि अब कोनो यो किताब मेरो हो है, कोनो होन वा कोनो होन वा वातासिनो देश, यो किताब मेरो हो, यो किताब हो, कोरे वा होन देश। कोरे कोरे सोरे आरे आयो भने चाहिँ प्लस वा गर्ने, कोनो सोनो आनो आयो भने चाहिँ नाउनलाई पहिला लेख्ने, त्यसपछि चाहिँ वा लेख्ने, त्यसपछि जेसुकै होस् लास्टमा देश र देशका छँदैछ। भनेपछि अब के भयो, सोरे वा होन देश, आरे वा होन देश भनेपछि कोरे सोरे आरे यहाँ तिनटै लाएर वा लाउने है, वा लाउने। त्यसपछि कोनो सोनो आनो आउने बित्तिकै नाउन लाउने, मेन ध्यान दिनुपर्ने यो हो है, यो वा यो नाउन, यो दुईवटा कुरा ध्यान दिने। कोरे सोरे आरे आयो भने चाहिँ वा, कोनो सोनो आनो आयो भने चाहिँ नाउन लाउने, त्यसपछि मात्र वा लाउने है। त्यस्तै अर्को एउटा इक्जाम्पल यहाँ लेख्ने ल है, सोरे वा आनातानो खासा देशका है, यहाँ हेर्ने ल, सोरे वा आनातानो खासा देशका त्यो तपाईको छाता हो है, त्यो तपाईको छाता हो, त्यो तपाईको छाता हो। सोरे वा अरू सेन्टेन्समा हेर्ने, सोरे पछि वा लागेको छ, यो हेर्ने। अर्को यसको हेर्ने ल, कोनो सोनो आनो हेर्ने, सोनो खासा वा दारेनो देशका है, सोनो खासा वा दारेनो देशका है, त्यो छाता कसको हो, त्यो छाता कसको हो क्वेसन भएको है। भनेपछि त्यो तपाईको छाता हो, त्यो छाता कसको हो है। जस्तै सोरेपछि वा आयो, यहाँ चाहिँ सिधै सोनोपछि नाउन आयो, खासा नाउन है, सोनो प्लस नाउन प्लस वा प्लस देशका आयो है। यसै सेन्टेन्स भन्यो सोनो प्लस नाउन प्लस वा प्लस जेसुकै होस्, यहाँ चाहिँ देशका आयो। भनेपछि सोनो खासा वा दारिनो देशका त्यो झोला कसको हो। र अर्को छ यहाँ सोरे वा वातासिनो खासा देशका आनातानो है, त्यो तपाईँको छाता हो भनेको सोधेको। भनेपछि कोनो सोनो आनो लाएर सेन्टेन्स मैले लेखिदिइहालेँ गाइज, प्र्याक्टिस गर्नु होला। यो मेन अघि मैले लेखेको फर्मुला चाहिँ याद गर्नु होला, यो कोरे सोरे आरे प्लस वा प्लस जेसुको बिचमा जेसुकै लेखेको मतलब भएन, लास्टमा जेसुको देशका भयो। अनि कोरे वा होन देश, कोरे वा वातासिनो होन देश है, कोरे सोरे आरेपछि वा आएको यो, त्यसपछि कोनो सोनो आनो प्लस नाउन प्लस वा प्लस देश देशका है, कोनो होन वा वातासिनो देश, यो किताब मेरो हो है, यो किताब मेरो हो। कोनो सोनो आनो आयो भने चाहिँ नाउन लेख्ने है, नाउन लेखेर चाहिँ वा लेख्ने, त्यसपछि बल्ल सेन्टेन्स फुल्ली भन्छ गाइज। हेर्ने अझै पनि केही कुरा कन्फ्युज लाग्यो भने मेसेज कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। र योभन्दा एक दुई दिन अगाडितिर मैले एक्स्ट्रा एक दुईवटा भिडियो हालेको थिएँ, मार्केट फसिसक्यो। फाइनली म माफी माग्न चाहन्छु, किनकि मैले एक दुई दिन अगाडि मेरो यो च्यानलबाट मैले एक दुईवटा अरू एक्स्ट्रा भिडियो हालेको थिएँ जापानिज बाहेक, त्यसको लागि एक दुईजनाले कमेन्ट गर्नुभएको छ, त्यसको लागि आम रियली सरी। खास जापानिज च्यानल हो, मैले एक दुईवटा एक्स्ट्रा कुरा नै हालेको थिएँ, त्यसको लागि म माफी माग्न चाहन्छु। र अब चाहिँ जापानीज भाषा कन्टिन्यू आउनेछ, हेर्दै गर्नुहोला। यो कोरे सोरे आरे कोनो सोनो आनो यो सेन्टेन्स स्ट्रक्चर हो, सेन्टेन्स बनाउनलाई है, एउटा वाक्य बनाउनलाई चाहिने कुरा हो यो कोरे सोरे आरे कोनो सोनो आनो। यो इक्जामको न्याटको जेएलपिटीको इक्जाममा पनि आउँछ यस्तो टाइपको, कस्तो आउँछ हामी इक्जामको तयारी पनि भोलि अर्को भिडियो गर्नेछौँ। र यो चाहिँ आज चाहिँ कोरे सोरे आरे कोनो सोनो आनो लाएर सेन्टेन्स बनाउन सिक्नु होला। केही कुरा कन्फ्युजन छ भने गाइज कमेन्ट बक्समा छोडिदिनु होला, मन परे पनि नपरे पनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु। र भिडियो यदि अन्तिमसम्म हेर्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने राइट साइडमा सब्सक्राइब छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.